आजको तिब्बत केन्द्र बनाएर नेपाल, भारत, भुटान तथा बंगलादेशमा कम्प महसुस भएको भूकम्पमा परेर ज्यान जानेहरूको आँकडा 53 पुगेको छ। चिनिया सरकारी समाचार एजेन्सी सिन्हुवालाई साभार गरेर बनाइएका विभिन्न समाचार अनुसार मृत्यु पुष्टि हुनेहरूको संख्या 53 पुगेको हो। सबै मृत्यु संख्या तिब्बतकै हो। चीनले भूकम्प प्रभावित क्षेत्रहरूमा 1500 उद्धारक ड्रोन तथा हवाई सेना परिचालन गरेको चिनिया मिडियाहरूले उल्लेख गरेका छन्। मंगलबार बिहान चीनमा गएको भूकम्पका कारण नेपालमा मानवीय क्षति नभए पनि केही भौतिक संरचनामा भने क्षति गरेको छ। मंगलबार बिहान 6:50 को समयमा तिब्बतको डिङ्डी काउन्टी केन्द्रबिन्दु बनाएर 7 म्याग्निच्युडको भूकम्प गएको हो। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सोलुखुम्बु, शङ्खुवासभा, ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पले केही घर क्षति पुगेको विवरण प्राप्त भएको छ। कोशीका प्रहरी प्रमुख डीआईजी राजन अधिकारीका अनुसार अहिलेसम्म 6वटा घर भत्किएको जानकारी आएको छ। उनका अनुसार ओखलढुङ्गामा एक घर पूर्ण रूपले क्षति पुगेको छ। ताप्लेजुङमा इलाका प्रहरी कार्यालय दोभानको कार्यालय प्रमुख बस्ने घरमा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 5 सिरिसेका इन्द्रबहादुर परियारको घर पूर्ण रूपमा भत्किएको छ। 4वटा घरमा आंशिक क्षति भएको छ। प्रहरीका अनुसार ओखलढुङ्गाकै सिद्धचरण नगरपालिका चौहान छापका हिमाल कार्कीको घरमा आंशिक क्षति पुगेको छ। ओखलढुङ्गाको सोलुखुम्बुको थुलुङ दुधकोशीमा हर्कबहादुर खत्रीको घरमा क्षति पुगेको छ। यस्तै सोलुकै खुम्बु पासङल्यामु गाउँपालिकामा इङमा शेर्पाको घर भत्किएको छ। शङ्खुवासभाको भोट खोलामा तेन्जिङ शेर्माको घर पनि भूकम्पले भत्काएको छ। प्रहरीले क्षति पुगेका स्थानमा खोज र उद्धारको काम भइरहेको जनाएको छ। क्षतिको अन्य विवरण सङ्कलनको क्रममा रहेको प्रहरीको भनाइ छ। गृह मन्त्रालयका अनुसार भूकम्पका कारण सिन्धुपाल्चोक भोटे कोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। त्यस्तै रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ। ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने केही घरमा क्षति पुगेको मन्त्रालयले जनाएको छ। यता काठमाडौँको शिवचटार स्थित घरको छतबाट हाम फाल्दा एकजना घाइते भएका छन्। उनको अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोट स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको मन्त्रालयले जनाएको छ। उपचारपछि स्वास्थ्य अवस्था सामान्य भई उनीहरू डिस्चार्ज भइसकेका छन्।